जुन खालको चाहिँ हामीले भन्दै आएका छौँ, आज एउटा प्रश्न छ, राष्ट्रिय मुक्ति क्रान्ति यो त कहाँ कम्युनिस्टहरूले गर्ने मुक्ति क्रान्ति हो र? यो त आज एउटा बकमुसे हल्ला पनि यहाँ चलाइएको छ, त्यो भनेको राजेन्द्र महतोले ल्याएको राष्ट्रिय मुक्ति क्रान्तिको भन्ने हल्ला पनि चलाइएको छ। कुनै पनि मुलुकमा वास्तवमा त्यो क्रान्ति सम्पन्न गर्नको निम्ति त्यो अरू कसैले गर्न सक्नेवाला छैन। त्यो भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतृत्वमा सर्वहारा वर्ग र उत्पीडित राष्ट्र र समुदायको संयुक्त अधिनायकत्वमा मात्रै त्यो सम्भव हुन्छ। त्यसले गर्दाखेरि कुनै दलालहरूले, कुनै राष्ट्रघातीहरूले, कुनै साम्राज्यवाद र विस्तारवादका मतियारहरूले राष्ट्रिय मुक्ति क्रान्तिको त्यसको नेतृत्व गर्न सम्भव छैन। त्यो कोही हुनेवाला छैन। यदि कसैले त्यस्ता कुरा गर्छन्, त्यस्ता बकमुसे कुरा गर्छन् भने त्यो व्यक्तिका कुरा बाहेक केही पनि होइन। र राष्ट्रिय मुक्ति क्रान्ति भनेको त्यो साँच्चै भन्नुपर्दाखेरि नयाँ जनवादी क्रान्तिकै त्यसलाई राष्ट्रिय मुक्ति क्रान्तिमा नयाँ जनवादी क्रान्तिकै कारोबार पनि त्यहाँ पुरा हुन्छ। जुन लेनिनले त्यहाँ प्रष्ट ढङ्गले भन्नुभएको छ, राष्ट्रिय मुक्ति क्रान्तिले जनवादी कार्यभार र विदेशी उत्पीडनको उन्मूलन गर्ने त्यो कार्यभार पुरा गर्दछ भनेर लेनिनले त्यो कुरो भनेको छ। त्यसले गर्दाखेरि त्यो कम्युनिस्ट पार्टीको नेतृत्व र सर्वहारा वर्गको त्यो कम्युनिस्ट पार्टीको नेतृत्व र सर्वहारा वर्गको अधिनायकत्वमा मात्रै त्यो सम्भव हुन्छ। हो, त्यसो भएको कारणले गर्दाखेरि आजको क्रान्तिको स्वरूप हामीले के बनाउनु त, त्यसको कार्यदिशा के बनाउनु त भन्दा राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा बनाउने र त्यसै गरी हामीले सामरिक कार्यदिशामा सशस्त्र छापामार सङ्घर्ष, त्यसै गरी राष्ट्रिय मुक्ति युद्ध र हामीले विद्रोह मार्फत नेपालमा राष्ट्रिय मुक्ति क्रान्तिलाई हामीले सम्पन्न गर्दै नयाँ जनवादी क्रान्तिको कार्यभार समेत पुरा गर्दै हामीले समाजवादी गणतन्त्र स्थापना गर्नुपर्ने छ। आज नेपालको सन्दर्भमा तपाईँ हामीले देखिराखेका छौँ, यो सङ्कट, यो सरकार पनि सङ्कटमा छ, महँगी बढेको बढै छ, बेरोजगारी बढेको छ, भ्रष्टाचार बढेको छ, बेथिति बढेको छ, देश चरम सङ्कटको स्थितिमा पुगेको छ। तर आज यी दलाल संसदीय राज्य व्यवस्थाका मध्येहरू लुट्नमै व्यस्त छन्। आज उनीहरू कुनै पनि यो जनतालाई राहत दिने होइन, जनतालाई कुनै पनि प्रकारको सहुलियत दिने होइन। आज जनताको नाममा जनतालाई दुःख दिने, शोषण गर्ने, जनतालाई ठग्ने, स्रोत र साधनहरूको दोहन गर्ने, मुलुकका स्रोत र साधनहरूको दोहन गर्ने, यही काम उनीहरूले गर्दै आइरहेका छन्। त्यसो हुँदाखेरि अब हामीले यसको निर्मूल गर्नको निम्ति नेपालमा क्रान्ति जरुरी छ। त्यो भनेको राष्ट्रिय मुक्ति क्रान्ति नगरिकन यो सङ्कटको न सङ्कटको समाधान गर्न सक्छौँ, न यो दलाल संसदीय राज्य व्यवस्थालाई हामीले काट्न सक्छौँ। त्यो हामीले सक्दैनौँ। राष्ट्रिय मुक्ति क्रान्ति नै वैज्ञानिक हुन्छ, सही हुन्छ, यथार्थ हुन्छ, वस्तुसङ्गत हुन्छ। अहिले अरू कुनै कुरा गरेर त्यो सम्भव छैन। एउटा अर्को पुँजीपति नेपालकै सन्दर्भमा जाँदाखेरि पनि पुँजीपति र मजदुर बीचको अन्तर्विरोध छ, ताकि हामीले मालिक र मजदुर बीचको अन्तर्विरोध भन्छौँ, या चाहिँ जो चाहिँ श्रमिक वर्ग र मालिक बीचको अन्तर्विरोध भन्छौँ। त्यसै गरी शोषित पीडित नेपाली जनता र दलाल तथा व्यवसायी पुँजीपति वर्ग एवं सामन्त वर्गको नेपालमा हामीले राजनीतिक कार्यदिशा राष्ट्रिय मुक्ति क्रान्ति र त्यसै गरी सामरिक कार्यदिशा सशस्त्र छापामार सङ्घर्ष, राष्ट्रिय मुक्ति युद्ध र विद्रोह मार्फत नेपालमा हामीले क्रान्ति सम्पन्न गर्नुपर्नेछ। अब देशैभरि हामीले यो लहर ल्याउनु पर्नेछ। तपाईँहरू हरेक ठाउँ ठाउँमा तपाईँहरू जानुहुनेछ। राष्ट्रिय स्वाधीन परिषद हामीले निर्माण गर्छौँ र हामी 70 लाख गाउँसमेत हामी पुग्छौँ, देशव्यापी रूपमा पुग्छौँ। हामी विदेशमा भएका सबै युवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्छौँ, एकचोटि निर्णायक सङ्घर्षको लागि, एकचोटि निर्णायक विद्रोहको लागि यो मुलुकका सबै प्रकारका यी जोखडिएर रहेका पुरा गठनहरूको अन्त्य गर्दै मानव सबै प्रकारका उत्पीडनमा परेका जाति, क्षेत्र, लिङ्ग, समुदाय, खास गरी दलित समुदाय त 4-4 वर्षभन्दा धेरै देखि अगाडिदेखि जो उत्पीडनमा परेका छ दलित समुदाय, त्यसै गरी मुस्लिम, महिला, आदिवासी, जनजाति सबैको अधिकार हामी सुनिश्चित गर्ने त्यो मुद्दालाई, त्यो एजेन्डालाई हामी आम जनताका घरमा हामी लैजान्छौँ। हामी जित्छौँ, हामीले सबै प्रकारका सङ्कटहरूको समाधान गर्छौँ। त्यो क्रान्ति सम्पन्न गर्ने त्यो आँट छ, त्यो साहस छ, त्यो समर्पण हामीले त्यो समर्पण पनि हामीले गरेका छौँ। हामी त्यो समर्पण गर्दै हामी अगाडि बढौँ, त्यो एउटा दृढ सङ्कल्पसहित हामी अगाडि बढौँ कि मुक्ति कि बलिदानीको भावसहित हामी अगाडि बढौँ। नेपालमा क्रान्ति सम्भव छ, हामी त्यो क्रान्ति सम्पन्न तुल्याउँछौँ र नेपाललाई सबै प्रकारका जन्तीहरूबाट मुक्त गर्दै यो मुलुकलाई हामी स्वाधीन बनाउँछौँ र समाजवादी गणतन्त्र नेपालको रूपमा हामी स्थापित गर्नेछौँ र सबै जात जाति भाषा क्षेत्र लिङ्ग समुदायका मान्छेहरूको अधिकार सुनिश्चित भएको सबैले आफ्नो अपनत्व फिल गर्ने त्यस्तो मुलुकको रूपमा हामी स्थापित गर्नेछौँ। र आज स्वदेशमा रोजगारी नपाएर विदेशमा भौतारिनु पर्ने जो बाध्यात्मक परिस्थिति छ त्यसको अन्त्य गर्दै स्वदेशमा रहेका स्रोत र साधनहरूको अधिकतम उपयोग हामीले गर्नेछौँ र मुलुक यस्तो मुलुकको रूपमा हामी रूपान्तरण गर्नेछौँ त्यो स्वाधीन हुनेछ, समुन्नत हुनेछ, विकसित हुनेछ र हामीले एउटा समाजवादी गणतन्त्र नेपालको रूपमा हामी स्थापित गर्नेछौँ। अन्ततः त्यो क्रान्ति राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्दै नयाँ जनवादी क्रान्तिको कार्यभारलाई समेत पुरा गर्दै मुलुकलाई स्वाधीन बनाउँदै समाजवादी गणतन्त्र स्थापना गर्नेछ। विश्व कम्युनिस्ट आन्दोलनलाई नै अगाडि बढाउने सन्दर्भमा अन्ततः साम्यवादसम्म पुग्ने त्यो लक्ष्य, महान लक्ष्य आज हामीले देखिरहेका छौँ। आज मध्य पूर्वमा आज हिंसा भड्किरहेको छ, तनाव छ। आज इजरायल प्यालेस्टाइन बीचको युद्ध चलिरहेको छ, रुस युक्रेन बीच युद्ध चलिरहेको छ, आज निरन्तर त्यो युद्ध जारी छ। यहाँ सशक्त खालको क्रान्तिकारी कम्युनिस्ट पार्टी नहुनुको कारणले अन्ततः साम्राज्यवादकै प्रतिनिधि मोहम्मद युनुस भन्ने मान्छेलाई त्यहाँ चाहिँ एउटा जो साम्राज्यवादकै प्रतिनिधि आज त्यहाँको प्रधानमन्त्री त्यहाँको चाहिँ आज नेतृत्व गरिरहेका स्थिति छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी विचारसहितको क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई हामीले सुदृढ बनाउनु पर्ने, मजबुत बनाउनु पर्ने, सशक्त बनाउनु पर्ने, क्रान्ति गर्न लायक बनाउनु पर्ने र क्रान्ति सम्पन्न भइसकेपछि त्यसै गरी आज भारतीय विस्तारवादको हस्तक्षेप पनि त्यत्तिकै छ, किनकि अतिक्रमणहरू बढ्दै गइराखेका छन्, हाम्रा सीमाहरू भारतले मिचिराखेका छ। आज हाम्रो सीमामा आज भारतले आफ्नो त्यहाँ अतिक्रमण बढाइराखेका छ र अब साम्राज्य राज्यको विरुद्ध नयाँ युगमा अब सर्वहारा राज्य स्थापना गर्नुपर्ने छ। नयाँ युगमा अब सर्वहारा राज्य स्थापना हुनेछ।